प्रत्येक पटकको इजाकुलेसन पछि चाहिँ जुन स्पर्म आउँछ त्यो चाहिँ लगभग 20 लाख चाहिँ स्पर्म चाहिँ आउँछ है त। 20 लाख स्पर्म आउने हुन्छ। त्यसमाथि पनि 10 लाख स्पर्मको त पुच्छरै हुँदैन, आधा अधुरो हुन्छ भने त्यो 10 लाख चाहिँ कामैको हुँदैन। जस्तै हामीहरू हेर्दैछौँ भिडियो, त्यसमा आधा त केही कामैको छैन त्यो भने आधाको। अब त्यसपछि हामीसँग बच्छ 10 लाख स्पर्म। अनि यो 10 लाख स्पर्म मध्ये यी सबै 20 लाख स्पर्ममा चाहिँ अलग अलग अनुहार भएको चाहिँ अलग अलग क्षमता भएको चाहिँ नयाँ बच्चा जन्माउन सक्ने क्षमता हुन्छ भने ती 10 लाख स्पर्म मध्ये जुन स्पर्म सबैभन्दा पहिला चाहिँ ओभमका जान्छ अनि त्यो चाहिँ बच्चा हुन्छ होइन। त्यसरी बच्चा हुने हो। त्यसपछि चाहिँ उसले यो भित्र प्रवेश गरिसकेपछि बाहिर चाहिँ उसले लक गरिदिन्छ। त्यसपछि अरू स्पर्म चाहिँ जानु पाउँदैन, अब अरू चाहिँ तल आउने, झरेर मर्ने हुन्छ। भने एकजना मित्रको क्वेसन के थियो, महिनावारी चाहिँ 4 हप्ताको हुन्छ, सबैभन्दा उपयुक्त बच्चा निर्माण गर्ने भनेको चाहिँ सेकेन्ड हप्ताको हो भनेर भनेको थिएँ। त्यसमा चाहिँ उहाँले भन्नुभएको थियो सेकेन्ड भन्दा 7 दिनको एक हप्ता हुन्छ, प्रत्येक दिन चाहिँ त्यो प्रोसेस गरिराख्ने हो कि म्याम भनेर सोध्नुभएको थियो। प्रत्येक दिन चाहिँ गर्नु पर्दैन है। अनि पहिलो हप्ताको सेकेन्ड हप्ताको पहिलो दिन नै तपाईँ यदि गर्नुहुन्छ भने त्यो माथि चाहिँ ओभम चाहिँ रेडी भएर बसेको हुन्छ। अनि त्यो सबैभन्दा पहिला कुन जान्छ, त्यो भित्र कुन प्रवेश गर्छ, उसले चाहिँ लक गर्छ, अरू चाहिँ बाहिर फालिदिन्छ, आउनै दिँदैन। एकचोटिलाई गरे पुग्छ है त। भने अब हो, अब नपुग्न पनि सक्छ, कहिलेकाहीँ माथिसम्म नपुग्यो, सबै फिर्ता आयो, तलै झरिहाल्यो भने त्यो एउटा रिस्क पनि हुनसक्छ। त्यसको लागि चाहिँ अब दुई तिनचोटि चाहिँ गर्दा नै हुन्छ, अथवा सातै पटक गर्दा नै केही फरक पर्दैन। यदि अप्ठ्यारो चाहिँ गर्दैन, किन भन्दा उसले बाँकी चाहिँ यदि ऊ जाइगोट बनिसकेछ, निषेचित भइसकेछ भने बाँकीको स्पर्महरूलाई उसले तल फालिदिने हो, त्यो अप्ठ्यारो भन्ने गर्दैन। तर हुने चाहिँ एक पटकको मात्रै हो, त्यो पहिलो पटक पनि हुनसक्छ। यदि पहिलो पटकमा पुगेको छैन माथि ओभमसँग भने चाहिँ दोस्रो तेस्रो पटकमा पनि पुग्न सक्छ होइन, त्यो तपाईँको इच्छा।